नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। तिनी लोक शास्ता शील समाधि प्रज्ञाले सम्पन्न हुनुभएका भगवान बुद्धलाई वन्दना। र अहिले चाहिँ हामी यहाँ जुन यो चैनपुर भन्ने ठाउँमा छौँ, यहाँ हामीसँग हाम्रा वापा अथवा वार्च र पाहाक्च बुझेर भन्नको लागि चाहिँ सिकेर हिँडेका हाम्रो चाहिँ अग्रज व्यक्तित्व वापाज्यूहरू हुनुहुन्छ। उहाँ हुनुहुन्छ कृष्ण सिंजाली मगरजी हुनुहुन्छ। हजुरलाई स्वागत गर्न चाहन्छौँ, शुभ मङ्गलम। यता रामबहादुर सिंजाली मगरजी हुनुहुन्छ वापा, हजुर शुभ मङ्गलम। हजुर पनि बस्न सक्नुहुन्छ अलि नजिक। र आज चाहिँ हजुर पनि वापा हुनुहुन्छ, हजुर कुटुम्ब चाहिँ हुनुहुन्छ। र मैले आज विशेष हाम्रो वापाहरूसँग किन यहाँ गरिरहेको छ त भन्दाखेरि हाम्रो यो चैनपुरमा भएका कुराहरू के के भइरहेछ त। अब यहाँ चाहिँ तपाईँको वापा चाहिँ तपाईँको एउटा संस्कारको नाममा होइन, पैसाको लोभले यो पो ठिक छ त, ए यो अहिले आएर त के हो के हो भनेर पनि तपाईँको वापाहरू चाहिँ तपाईँको त्यस्तो खालको पनि भेटिएको छ हाम्रो गाउँमा। यहाँ त छैन होला होइन, यहाँ त साह्रै राम्रो राम्रो छ अरे होइन।
हजुर
अब यहाँ चाहिँ त्यो रेखीसेखी पनि छोडिसक्यो अरे होइन, जाडो पनि छोडिसक्यो अरे, तर भिरबाट खाएर चाहिँ लड्या छ अरे होइन, होइन त हजुर।
हजुर, रेखी त छोरी हजुर एकदम। एकजना लड्यो भिरमा
तर अर्को पनि लड्नेवाला छ। त्यसले गर्दाखेरि हामीले सही र गलत छुट्याउनुपर्छ। थोरै हाम्रो यता रामबहादुर वापाज्यूलाई सोध्न चाहेँ, यो तपाईँले जुन वापा गरिरहँदाखेरि के छ, वापाको बारेमा तपाईँले कसरी बुझाउनु भएको छ र वापाको भूमिका भनेको के हो?
भूमिका भने अपाको भूमिका भनेको हाम्रो के भने यो हाम्रो हाम्रो त्यो आफ्नो भाषा आफ्नो उनको ठाउँको आफ्नो एकदम एकजुट भएर जाउँ होइन, किन बाहुनलाई ठुलो गराउने होइन भनेर हामीले यही कुरा राखेको हजुर, त्यही हो।
ए के छ यो तपाईँको चाहिँ बाहुनले, हजुर ठिक छ, बाहुनले चाहिँ यो टपरी लग्यो होइन, अब यो बाहुनले चाहिँ तपाईँको पैसाहरू लग्यो भनेर चाहिँ त्यो खालको लोभ लागेर चाहिँ तपाईँको वापाहरूले चाहिँ यो काम गरे हो कि?
होइन त्यो कसो बाहुन उहिले उहिले अगाडिको बाहुनहरूले अगाडिको मान्छेहरूले ल होइन बाहुन लाउनेले पनि के भएको छ भने अब यो मगर ठिक छ, बाहुन यसो लापरवाही भयो, बाहुनले धेरै चाहिँ अलि लापरवाही गरेको हुनाले मगर ठिक लाउनुपर्छ भन्ने अहिले यो भइरहेछ सर।
ए भनेपछि त्यो बाहुनले टपरी खायो पैसा लग्यो भनेर त्यो उसले गरे चाहिँ होइन, मगरले अब सबैको आफ्नो आफ्नो छ, तामाङको लामा छ,
होइन आफ्नो पनि गरौँ लामा छ
लामा।
नेवारको गुबाजु छ होइन, बाहुनको पण्डित छ, मगर पनि त होला नि त भनेर खोजेर लगाएको, पैसाको लोभले चाहिँ होइन।
भन्ने हजुर छ खोजेर गरेको हो, पैसाले पनि होइन।
र त्यसो हो भने जुन वापाले तपाईँको वापाबाट के कुरा सिक्न पाइन्छ त मगरहरूले,
मगरले वापाबाट अब वापाबाट उनी मगरहरूले किनभने शिक्षा सिक्नु पर्यो होइन, शिक्षाभन्दा बुद्धको शिक्षाहरू सिक्नु पर्यो।
कस्तो शिक्षा हो त्यो?
अब यस्तै हो रहेछ, हामी मगरको एकजुट हुनु पर्यो। मगरले यो काम गर्दाखेरि राम्रो, बाहुनलाई केलाई लाउनु, बाहुनको पहिले नै बाहुनको चाहिँ हामीले फालिस्या भन्ने भन्नुभयो।
भने ए त्यो भनेर लगाउनु भएको छ।
हजुर हजुर
ल एकदम धन्यवाद छ। हामी यतातिर कृष्णजीतिर जान चाहन्छौँ, बसिराख्नु होला हजुर, नहलिकन बसिराख्नु होला त्यहीँ, त्यो त्यहाँबाट एक सुता नहलिनु होला है त।
हजुर हजुर हजुर
ए कृष्णजीतिर आउँ है त।
हजुर
अब ठिकै छ, यो अब आफ्नो वापाहरू लाउनु भनेको आफ्नो जाति हो होइन, आफ्नो जातभित्र भनेको चाहिँ अब वापाहरू मिल्छ पनि, विचार पनि मिल्छ, कुरा पनि मिल्छ, त्यो त राम्रो कुरा हो।
जाति हजुर हजुर
तर यो जुन तपाईँको वापाहरूले चाहिँ अब अलिकति अहिले यो चाहिँ धर्म छोड्यो भन्ने कुरा छ।
हजुर
आफ्नो हिजो चाहिँ तपाईँको दिवालीमा बोका काट्दै आएका, रक्सी खाँदै आएको, त्यो चाहिँ तपाईँको छोडेर चाहिँ मगरले आफ्नो धर्म छोडेर चाहिँ यो भोटेको धर्ममा हिँडेको छ।
हजुर
हेर्नुहोस्, यो बुद्ध भनेको त भोटेको हो नि। त्यसले गर्दाखेरि यो आफ्नो चाहिँ कुखुरा काट्न छोडेर र चाहिँ तपाईँको दसैँमा मार हान्न छोडेर किन लाग्यो, तपाईँले यो कुरा अध्ययन गर्नुभएको छ? मगरको धर्म चाहिँ तपाईँको त्यो बोका काट्ने कुराहरू छ नि, मार हान्ने दसैँमा, त्यो मगरको धर्म हो।
हजुर हजुर मगरको धर्म।
यो तपाईँ बुद्ध त भोटेको हो। त त्यसले गर्दाखेरि यी कुराहरू तपाईँको मगरले सबै आफ्नो धर्म छोडेर तपाईँको भोटेतिर लागेको छ।
हजुर हजुर हजुर।
यो तपाईँको के छ यसमा भनाइ?
यसमा भनाइ अब जस्तै एउटा मन नपर्ने चिज चाहिँ के लाग्थ्यो भने हजुर, अब पुरै बाहुन लगाउँथ्यो होइन हजुर।
हजुर अहिले पनि त तपाईँले पहिले बाहुन लगाए, अहिले तपाईँ भोटेको धर्म गरिरहेको छ नि, बुद्ध त भोटेको हो नि, मगरको होइन यो होइन।
मैले नै हजुर मगरको होइन हजुर।
तपाईँ किन धर्म छोड्नुभयो यसरी है?
धर्म अब जस्तै छोड्ने बाध्यता नि बनायो। एउटा मन नपर्ने चिज चाहिँ बाजे बोजूको हामीले 84 गरेका थियौँ, 7 जना पुरोहित पनि लगायौँ होइन हजुर।
हो
लगभग लगभग 84 भएको बाजेको 84 गर्दा गर्दै पनि त्यो बाहुनको चाहिँ पाउनै ढोग्नुपर्छ 84 भएको बाजेले भन्ने खालको भएपछि हाम्रो जाति त पनि केही होला नि त, कुनै संस्कार होला, सबैको अब आफ्नो आफ्नो छ नि होइन हजुर।
ए ए ओहो हो
तामाङको तामाङकै छ, बाहुनको बाहुनै छ, अब कामीको कामी नै छ होइन, आफ्नो आफ्नो
छ छ हजुर हजुर
त्यही
रहेछ नि त।
अँ
एकदम
त्यसले गर्दाखेरि हाम्रो पनि केही होला भनेर यसो।
ए लाग्नु भयो।
हजुर
भनेपछि यो अहिले सबैले आफ्नो धर्म अँगाले, अब हामीले पनि आफ्नो धर्म अँगाल्नुपर्छ भनेर लाग्नु भएको।
हजुर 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 होइन हजुर।
यसमा आफ्नो धर्म छोड्या चाहिँ होइन होइन। अनि यो भोटेको भन्छ त फेरि मान्छेले, यो बुद्ध त भोटेले मान्ने हो भन्छ नि त।
अब भन्नु त त्यसो त भन्छ,
त्यो कसले कसले भन्यो होला त्यो भोटेको भनेर?
अब त्यो चाहिँ बाहुनहरूले नै भन्यो हजुर, मगरले भनेन हजुर, बाहुनहरूले नै भन्यो हजुर।
मगरले नि भन्यो कि हो?
भोटेको धर्म यो लाग्दैछ मगरहरू भन्यो होला हजुर।
हो त त्यसो भए यतातिर थोरै जाउँ रामबहादुरज्यूसँग। यो बाहुनले चाहिँ होइन, अब हामीले हिजो ठग्दै आएका, टपरी सोड्दै आएको होइन, अब त मगर बाठो भयो भने त पाउँदैन।
हजुर
त्यही भएर बरु चाहिँ यही मौका छोपेर ए यो त बुद्ध त भोटेको हो भनिदियो भने त मगर बिच्किन्छ भनेर चाहिँ त्यो खालको गेम खेले हो त बाहुनले।
हजुर
बाहुनले पनि खेलेको पनि होइन।
हजुर,
अनि मगरले चाहिँ किनभने मगरले आफ्नो के आफ्नो आफ्नो धर्म आएपछि आफ्नो पनि यो हो, यो हाम्रो पहिला चाहिँ के भने हाम्रो मगर आउँछ पहिला चाहिँ अब हाम्रो के अरे पहिला पहिला किताब आएर हजुर के अरे रिछोड आयो।
पहिले रिछोट,
अनि त्यो रिछोड आउँदा ओहो अनि त्यो आयो, त्यो अब एकदम राम्रो भयो एकदम ओहो भनेर मगरहरू चाहिँ एकदम झोम्यो होइन।
पहिलेको दारुवाला भुसाल दारु, अह
फेरि यस्तो गरेर बुद्ध आएपछि यो त बुद्ध पो रहेछ, यो त भोटेको रहेछ भन्ने पनि भयो यहाँ, कारण त्यस्तो भयो।
हजुर, ए भयो, ए।
कारण हजुर हजुर
हजुर भयो।
र अलिकति अब हामी समय छोटो छ होइन, त्यसले गर्दाखेरि आज हामीसँग चाहिँ अब हजुर चाहिँ रामबहादुर सिजाली मगर अथवा वापा मगरहरूको चाहिँ एउटा मगरलाई हामीले बुझाउनुपर्छ है, यही बेलामा हामीले चाहिँ राम्रो कुरा सुनाउनुपर्छ भनेर खट्नु भएको छ।
हजुर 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 हजुर
त्यस्तै गरेर अब यतापट्टि हुनुहुन्छ हाम्रो चाहिँ कृष्णबहादुर सिजाली मगरजी हुनुहुन्छ वापा।
हजुर
तपाईँहरू दुवैजना चाहिँ अब एउटा यो वेशभूषामा पहिचानमा त चिनेन
हजुर
हजुर
होइन, वापाको वेशभूषा त कस्तो हुन्छ भन्ने कुरा तपाईँहरूलाई दिएको होला, थाहा भए पनि अब यो ठाउँमा दुर्गम ठाउँमा पाउन गाह्रो छ
थाहा छैन, थाहा छैन,
गाह्रो छ,
त्यही त हजुर, त्यही हजुर
होइन, मनमा त छ नि, रहर मात्रै गरेर त भएन, त्यो
भएन हजुर
भएन भएन हजुर हजुर
अनुकूल नमिले नै हुनसक्छ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ हरेक कुराहरू भनेको चाहिँ आफ्नो पहिचान हुन्छ। म मगर हुँ भन्ने पहिचान चाहिँ के त भन्दाखेरि बोलीमा मगर भाषा हुनु पर्यो।
हजुर हजुर
पऱ्यो हजुर
क्वाङचेले होइन है, हिले सन्चोले कि माले, मजुङले कि माले, नाकु बै कुलानुवा है, खाङ्की परिया, हिजाटकी परिया, लो रीतिरिवाज होइन,
फलानुङले कि फलानुङले नरानी त भन्नु पऱ्यो क्या।
हजुर हजुर
बजटीकी परिया कि म परिया होइन, लो रोस होइन, खाङ्की परिया नि त, होसबाट नि त इतिहास उले होइन, अनि त्यसपछि गएर चाहिँ ओठले नि त पुस्ता खाता ओठले दाङले नि त होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि हामीले जे कुराहरू छोड्छ बच्चाले त्यो हेर्ने हो।
हजुर
अब न हामीसँग भाषा छैन।
हजुर
अब यो वेशभूषा तपाईँ कसको हो भन्दाखेरि अब कसको न कसको।
हजुर हजुर
त्यसले गर्दाखेरि अहिले हाम्रो चाहिँ पहिचानमा हाम्रो चाहिँ अब जस्तै मगरहरूको चाहिँ वापाले पनि तपाईँको चाहिँ मगर वेशभूषा लगाएर काम गर्ने,
काम गर्ने
हजुर हजुर छैन चाहिँ
तपाईँले यही ड्रेस चाहिन्छ भन्ने छैन।
हजुर हजुर
यहाँ चाहिँ तपाईँको मगरको ऊ लगाउने कछाड लगाउने, टोपी लगाएर यही ड्रेसमा गर्ने मजाले।
एउटा कछाड हजुर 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 हजुर
त्यो छैन भनेदेखि चाहिँ तपाईँको यसमा यो पहेँलो यो इस्टाकोट यही काम लाग्छ, इस्टाकोट सिलाउने।
हजुर
हजुर
अनि त्यस इस्टाकोट चाहिँ मगर ड्रेसलाई पनि काम लाग्छ। हजुरले हेर्नुहोस् मगर वेशभूषा
हजुर
हजुर हजुर
यो पहेँलै हुन्छ हाम्रो इस्टाकोट, मगर ड्रेस लाउँदा पनि होइन पहेँलै हुन्छ।
हजुर
अब यो पछाडि पछाडि चाहिँ तपाईँको यो पहेँलो भन्दा नि यो के अरे यसलाई कलेजी,
कलेजो खालको
कलेजी हजुर कलेजी
रातो हुँदैन, कलेजी,
रातो कलेजो खालको।
हजुर
कलेजी भन्छ, यो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो हामीले लाउनुपर्छ। त्यसले गर्दाखेरि हजुर
म एउटा गुरुसँग सोध्नु पऱ्यो कि यो हामीले बोका काट्ने ठाउँमा अब भनौँ न कसै कसैले बोका काट्यो भनौँ फलफुल राखेर पूजा गर्छ होइन, पूजा गर्नु भन्छ गुरुहरूले भन्नु त्यसो भन्यो, तर फेरि यहाँ यो मगरले बुझ्दैन त्यो कुलको काम गर्नलाई बोकै काट्नुपर्छ, त्यो बोका नकाट्ने के को स्वाद भयो के मजा भयो भन्ने पनि कुरा निस्केको छ कि सर।
हजुर अह अह
त्यो हो कि मैले कति फलफुल भयो त्यो एउटा त्यो भयो।
ए ए ए ए ए त्यस्तो कुरा त्यस्तो भएको छ है।
हजुर हो, त्यो यति चाहिँ तपाईँसँग मैले सोधेको सर,
एकदम राम्रो कुरा सुन्नुभयो हजुर, एकदम राम्रो कुरा हो।
नजाने कुरा उहाँसँग
हजुर
सोध्नु
सोध्नु पऱ्यो नि।
हजुर, हो एकदम एकदम।
हजुर हजुर हजुर
यो चाहिँ के छ त भन्दाखेरि अब तपाईँहरूलाई मैले सिधै नै भन्नुपर्दाखेरि चाहिँ मेन कुरा वापा भनेको के रहेछ हजुर? वापा भनेको बुझेको। अनि तपाईँ आफूले बुझेको मान्छे उसले कुखुरा काट बोका मार हान भनेर मान्यो भनेदेखि तपाईँ बुझेको मान्छे कि नबुझेको मान्छे है?
त्यही त।
अब उसले त्यो व्यक्ति जसले हो अहिले हामीसँग यहाँ भिडियो हेरिराख्नु भएको छ, म कुखुरा काट्छु होइन, म बोका काट्छु भन्न पाइयो र त्यसको फल त उसले भोग्ने हो नि।
हजुर हजुर हजुर
तर हामी वापा भइसकेपछि तपाईँ बोका काट्नुहुन्छ हजुर?
एकदम
म काट भनेर आदेश दिँदैन, तर म तपाईँहरूको उमा सहमति छैन है भनेर हिँडिदिने।
दिँदैन। कुरा त्यही हो।
हजुर हुँदैन त भन्नु भएन,
हामी पैसा कमाउनु गएको होइन नि त्यहाँ, होइन?
भएन, हुँदैन भन्नु पनि मिलेन।
हुँदैन।
मेरो 1000 रुपियाँ चिप्लिने हो कि भनेर गएको त होइन नि त।
हजुर।
होइन, त्यही त।
नगर मलाई नलगाऊ,
नलगाऊ।
नल
होइन, नलगाऊ। बसी तपाईँको आँतेपछि अलिकति दुःख बढी हुन्छ, क्रिस्चियनमा जाऊ,
जाऊ
हजुर
होइन, पिता परमेश्वरमा जाऊ, बाउ लाउँदै हिँड, होइन?
भन्ने। त्यही हो।
सुरुमा भन्दा नपत्याउने अनि कर्म बिग्रिएपछि उतातिर जाने, जाऊ, त्यो हामीलाई सरोकार भएन।
जाने जाऊ।
त्यसरी भन्नु होला, प्रश्न हुनु होला,
हजुर,
हजुर हजुर
गर्नुपर्छ भन्ने छैन।
छैन छैन, हो एकदम।
र तपाईँ हामीलाई ठेक्का ल्याए पनि होइन, हामी त कर्म बताउनु गएको हो नि।
कर्म बताउनु गएको। हजुर हजुर
अब सुन्नै खोज्दैन त, अब मै जान्ने भन्छ त छोडिदिने,
हजुर
छोडिदिने। हजुर हजुर
छोडिदिने हो।
एकदम हो।
तर तपाईँले आफ्नो घर चाहिँ सुधार्नु पर्यो।
हजुर हजुर
मैले भन्ने गर्छु होइन, मैले यो सिकेको भनेको अरूको लागि सिकेको होइन। मेरो घरमा जुन हजुरको चाहिँ भिनाजु हुनुहुन्छ, मेरो बाउ, मैले बाउलाई सेवा गर्नु सिकेको हो।
हजुर
अर्काको बाउलाई त उसको छोराले गर्छ नि, होइन?
त्यही त, त्यही त।
हजुर
मैले दुनियाँको बाउलाई सेवा गरेर हिँड्नु सक्दैन त म त,
सक्दैन।
त्यो सक्दैन, हो
हजुर हजुर
होइन?
सक्दैन।
तातो पानी खुवाउने मेरै बाउलाई खुवाउने हो, सबैलाई तातो पानी खुवाउनु भयो, त्यो छोरा जन्मियो के काम त्यसको, होइन?
के काम
हजुर
उसले गरे गर्छ, नगरे गर्दैन।
गर्नु पर्यो,
अब बाउले उल्टो सिकाउँछ, छोराले उल्टो काम गर्छ।
गर्छ।
त्यसले गर्दा तपाईँहरू के ढुक्क हुनुहोस् भने तपाईँहरूले भनिदिने हो।
हजुर
बाउ नै उल्टो छ भने उसको छोराले उल्टो काम गर्छ, उसैले भोग्छ।
हजुर हजुर हजुर
त्यसमा आसक्ति नहुनुहोस्, जिम्मा नलिनुहोस्, ठेक्का नलिनुहोस्।
हजुर हजुर जे होस् आफ्नो घर आफैले सुधार्नु पऱ्यो।
हामीतिर आउनुपर्छ, हामी हाम्रो धर्ममा आऊ भनेर फकाउन हिँडेको व्यक्ति होइन।
हजुर त्यो हो। हजुर हजुर
हामी मार्गदर्शन बताउन हिँडेको हो।
हजुर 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 हजुर
यो खाल्टो हो, यो सिधा बाटो हो, यहाँ काँडा छ, यहाँ छैन, अनि यो अँध्यारो हो, यो उज्यालो हो, हिँड्ने काम तिमी आफै गर भनिदिने हिँड्या हो।
हजुर छैन गर। हजुर हजुर
हामी यता अँध्यारोलाई चाहिँ उज्यालो छ है आऊ आऊ भन्नु छैन, आफै गएर हेर भन्ने हो त्यसलाई।
एकदम हो। एकदम हो।
अँध्यारो छ त नजाऊ, उज्यालो छ त जाऊ, हाम्रो काम त्यो, हामी फकाउनु छैन।
नजाऊ जाऊ।
ए हजुर
यसरी छ है त। त्यसले गर्दा तपाईँहरू निर्धक्क भएर तपाईँहरूले मलाई लगाएन भनेर दुःख नमान्नुहोस्,
होइन, त्यो ठिक छ। हजुर
हजुर हजुर
खुसी चाहिँ हुनुहोस्।
एकदम खुसी छ हामीलाई, खुसी ठिक छ।
झन् तपाईँको 2 घन्टा पनि आराम त पाएँ नि।
त्यही त।
मान्छे उहाँ मरेछ जानु पऱ्यो, आफू भोक भोक बसी बसी नबुझाउँदा बुझ्छ, रोग लाग्छ आफूलाई, ग्यास्ट्रिक, कमसेकम आराम त पाएँ नि।
बसे। त्यही हो, ग्यास चाहिँ लाग्छ पायो हो,
ल्याएर लाउँछ बाहुन तपाईँको, ल्याएर लाओस्,
एकदम हो क्या। लाओस्,
लाओस्। हजुर
पैसा खर्च उसैको हुन्छ।
लाउनेसम्म लाउँछ, फेरि बाहुन लाउनेसम्म हामीले रिस नगरौँ।
बाहुनले त पुरानो सुना पैसा नदिएको त आउँदैन, होइन?
आउँदैन।
आउँदैन नि त बाहुनले, पैसा नदिएको त
आउँदैन, आउनु बाहुनलाई
हजुर हजुर
आउँदैन अरूचोटिदेखि।
आउँदैन।
अहिले विरोध त गर्दैन अरूचोटि, ए मुखिया आउनु त हुन्थ्यो, तिमी साह्रै राम्रो मान्छे त, मेरो काम पऱ्यो मुखिया, अरू ठाउँमा सराते पऱ्यो भनेर सुतेर बस्छ त्यो बाहुन, आउँदैन त्यो मगर घरमा, त्यो ग्यारेन्टी लेखेर दिन्छु म,
आउँदैन।
कुन काका
होइन?
हजुर
यो जस्तै खिलबार दाईको मम्मी खस्ने बेलामा हाम्रो एका पनि सुरु भयो नि, हाम्रो
जहाँ उनीहरू पैसा छ त्यहाँ आउने हो। त्यसले गर्दाखेरि
त्यही बेलादेखि
एका
एउटा कुरा हामी यतातिर टुङ्ग्यौँ है। फेरि मैले चाहिँ तपाईँहरूसँग के भन्नु खोजेँ त भन्दाखेरि हामी कसैको विरोधी हो त हजुर?
होइन होइन
बाहुन विरोधी हो हामी?
विरोधी हो?
होइन होइन
होइन होइन धर्म
हामी धर्म विरोधी गर्ने हिँड्या हो?
होइन होइन, त्यो होइन,
होइन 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 होइन
हामी क्रिस्चियन यस्तो हो, हिन्दू यस्तो हो, बुद्धिस्ट
यस्तो भन्ने होइन,
हजुर होइन होइन
यस्तो भने हो त हामीले?
होइन त्यो।
हामीले चाहिँ के छ त अहिले शिलमा रह है, है अर्कालाई ठोक्दै झोक्दै गर्दै नहिँड, जाँड खाएर बौलाएर नहिँड, अर्काको छोरीचेली आफ्नो श्रीमती बाहेक श्रीमान बाहेक नबिग्र भनेर हिँड्या हो।
हजुर हजुर हजुर
तर त्यो मान्छेले के सोच्छ त, यो त हामीलाई पनि थाहा छ नि, तैँले भन्नुपर्छ हामीलाई भन्छ, तर
त्यही त।
हजुर
कर्म चाहिँ बिग्रिराखेको छ, मुखले चाहिँ भाषण ठोक्ने, तर हामी चाहिँ के गर्न हिँड्या त, तिमीले जे बोलेको छ त्यही काम गर भन्नु खोज्या हो।
ठोक्ने। हजुर हजुर
तिमीले जुन बोलेको छ नि त्यही कर्म गर, बोल्ने एकतिर काम एकतिर नगर भने हो।
गर्ने
हाम्रो काम वापा मापा भनेको त्यो हो, त्यो बुझाउन हिँड्या।
हजुर हजुर
हामी एउटा चेक गर्न पनि हिँड्या।
हजुर
अब त्यसले गर्दाखेरि चाहिँ हामीलाई त्यो जाति विरोधी पनि होइन, होइन, बाहुन विरोधी पनि होइन,
हजुर हजुर
होइन, विरोधी होइन,
तामाङ विरोधी पनि होइन, अनि
होइन।
नेवार विरोधी नै होइन
धर्म विरोधी पनि होइन। हामी खालि मात्रै यो कर्म चाहिँ किन गरेन त,
भन्ने मात्रै हो क्या, त्यति हो।
होइन? तपाईँको चाहिँ हाम्रो प्रभुले पनि बताएको छ त भन्छ, फेरि तपाईँको चाहिँ त हाम्रो मान्छे होइन पनि भन्छ,
त्यही त
विश्वास नगर्ने जति त हाम्रो मान्छे होइन भन्छ।
भनेको छ, भनेको छ।
हो, त्यसले गर्दाखेरि के छ त, अहिले मैले कथा सुनाएको थिएँ, आफ्नोमा मिथ्या दृष्टि राख्ने, अरूलाई चाहिँ गलत देख्ने, आफू चाहिँ सही देख्ने, होइन,
हजुर
त्यो भन्नु मिलेन, मिलेन,
मिलेन। त्यसले गर्दा हामी सबैलाई अब हुन्छ, जुन अहिले हामीले भनेको कुरो मलाई पनि काम लाग्छ, अर्कोलाई पनि काम लाग्छ भनेदेखि त्यो सही कुरा हो।
काम लाग्छ। हजुर हजुर
जब मलाई मात्रै काम लाग्छ, हजुरलाई काम लागेन भने त्यो गलत हो,
भन्ने कुरा होइन।
गलत हो। हजुर
त्यो मेरो स्वार्थ हो। त्यसले गर्दाखेरि हाम्रो चाहिँ भन्नु खोजे सबैलाई काम लाग्नुपर्छ।
हजुर हजुर
अब यो कुराहरू मैले थोरै हजुरसँग मिठो गरेँ, अलिकति समय धेरै अगाडि बढेँ र यतापट्टि कृष्णज्यूलाई थोरै उ गरेँ होइन।
हजुर
अब अहिले हजुरसँग हामी चाहिँ यो सिन्धुली होइन चैनपुरमा छौँ अहिले।
चैनपुर। हजुर
यो चाहिँ तपाईँको सिङपालभन्दा मुनि छौँ होइन, जुन डाँडा देखिरहेको छ। यहाँ चाहिँ जुन अब यो वापाहरूले जुन गर्नै पर्ने कुराहरू कस्तो खालको हुन्छ नि, एउटा महसुस हुन्छ नि परिवर्तन भएको, अलिकति होइन, अलिकति यो कुराहरूलाई चाहिँ एउटा विश्वास गर्ने, अलिकति यो कुरा सही हो भन्ने त्यस्तो मान्छेहरू कस्तो कतिको बढ्दो छ यहाँ
हजुर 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 लगभग लगभग अलिक बेसी नै होला हजुर त्यस्तोमा हजुर।
है?
अब कतिपय चाहिँ त अब अलिक खिल्ली उडाउने पनि छ, तैपनि अहिले अलिक धेरै बुझिएको छ हजुर।
हुन्छ,
अब लगभग लगभग यहाँ एकचोटि यो जस्तै बिपी रखालकै पालामा होइन हजुर, यहीँ उहाँ नै आउनुभएको थियो।
हजुर हजुर,
उहाँ आउँदाखेरि यहाँ के भयो भन्ने खालको गुनासोहरू होइन हजुर, लगभग लगभग अब यो पिण्ड प्रसादको रूपमा पनि चलाउन सक्छ भन्ने क्रममा उहाँले पनि त्यस्तै सिकाएको थियो क्यारे होइन हजुर।
पिण्ड यस्तै गरेर कस्तो पिण्ड?
यस्तै सिकाएकोमा खुवायो भन्ने खालको कुरा पनि भयो होइन हजुर।
ए पिण्ड खुवायो भनेर, ए ए ए
हजुर। अनि अनि
खुवाएको पनि हो सर।
पिण्ड डल्ला बनाएर खुवाइदिए, डल्ला बनाएकै
जस्तै प्रसाद हजुर।
प्रसाद भनेर बनाएर उहाँलाई
त्यो मतलब कस्तो, त्यो डल्ला पारेको जुन छ नि त्यो यस्तो भातको डल्ला,
आमालाई खुवाएन, तिमीलाई खुवाएन।
हजुर हजुर।
ए त्यसलाई चाहिँ फेरि त्यसलाई चुटा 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 सबैलाई खुवाइदिए,
हजुर हजुर।
बाँडिदियो। त्यो कसले त्यसो गरे? त्यो
मेरै ज्वाइँ,
कसले त्यसो गरे?
बहिनीको फुपूको छोरा ज्वाइँले।
7 दिने तालिम थियो कि हजुर यहाँ।